हामीले यहाँ प्रस्तुत भिडियोमा उल्लेख गरिएका सबै बुँदाहरूको प्रशंसा वा असहमति गर्ने प्रयास गरेका छैनौँ। निम्न भिडियो श्रृङ्खला चाणक्य नीतिको वास्तविक अनुवाद हो। उहाँका धेरै नीतिहरू अझै पनि हाम्रो समाजसँग सान्दर्भिक छन्, तर उहाँका धेरै नीतिहरू नैतिक आधार र आजको मानवीय दृष्टिकोणबाट धेरै टाढा भएको पाउँछौँ। यस भिडियो श्रृङ्खलाले पक्कै पनि तपाईँ हामी सबैलाई त्यो कालखण्डमा जनताहरूको मानसिकता बुझ्न मद्दत गर्नेछ र कसरी शक्तिशाली मानिसले यस्तो भेदभावपूर्ण विचारलाई जीवन जिउने पाठको रूपमा प्रस्तुत गरेका थिए भन्ने पनि बुझ्न सक्छौँ।
चाणक्य नीति अध्याय 4। यी 5 जीवनकाल, कामको प्रकार, धन, शिक्षा र मर्ने समय गर्भमा नै निर्धारण हुन्छ। सन्तान, साथीहरू र आफन्तहरू भगवानको भक्तिबाट भाग्न खोज्छन्, तर जसले आफ्नो भक्तिद्वारा भगवानलाई पछ्याउँछ उसले आफ्नो परिवारमा योग्यता ल्याउँछ। जसरी माछा, कछुवा र चराहरू आफ्नो दृष्टि, ध्यान र स्पर्शको माध्यमबाट आफ्नो बच्चाहरूको सुरक्षा गर्छ, त्यसरी नै साधुहरूले आफ्नो बच्चाको सुरक्षा गर्छन्। जबसम्म तपाईँको शरीर स्वस्थ छ र नियन्त्रणमा छ, मृत्यु टाढा छ। आफ्नो आत्मा बचाउन कोसिस गर्नुहोस्। मृत्यु अनन्त छ र तपाईँले केही गर्न सक्नुहुन्न। केही सिक्ने इच्छा भएको एक गाई जस्तै हो। एक आमा जस्तै यो तपाईँलाई तपाईँको यात्रामा खुवाउँछ। तसर्थ सिक्न एक लुकेको खजना हो। राम्रो गुणहरूसँग सम्पन्न एक छोरा 100 नराम्रो छोराहरूभन्दा राम्रो हुन्छ। एक चन्द्रमा अन्धकारमा दिने उज्यालो धेरै ताराहरूले दिने भन्दा चम्किलो हुन्छ। एक जन्मँदै मरेको छोरा एक मूर्ख लामो जीवन भएको मूर्ख छोराभन्दा श्रेष्ठ हुन्छ। मरेको छोराले एक पलको लागि दुःख दिन्छ, जबकि मूर्ख छोराले आफ्नो आमा बुबालाई जीवनभरको लागि दुःख दिन्छ। उचित बस्ने सुविधाबाट वञ्चित एउटा सानो गाउँमा बस्दै एक सेवा बिना एक निम्न परिवारमा जन्मेको व्यक्ति, अस्वस्थ खाना, एक असन्तुष्ट स्वास्नी, एक मूर्ख छोरा र एक विधवा छोरी हुनाले आगो बिना नै शरीर जलाउँछ। दुध नदिने र गर्भ नहुने गाई के काम? त्यस्तै गरी छोराको जन्मको के मूल्य यदि उसले न त केही सिकेको छ न त प्रभुको भक्त छ। जब कोही जीवनको दुःखले भस्म हुन्छ, उसलाई तीनवटा कुराले राहत दिन्छ: सन्तान, एक पत्नी र भगवानको भक्ति। राजाहरू एकपल्ट बोल्छन् र छोरी एक पटक विवाहमा दिइन्छ। यी सबै चिजहरू एक पटक र एक पटक मात्र हुनुपर्छ। धार्मिक तपस्या एक्लै अभ्यास गर्नुपर्छ। 2 द्वारा अध्ययन र 3 द्वारा गायन, एक यात्रा 4 द्वारा, कृषि 5 द्वारा र युद्ध धेरैद्वारा गर्नुपर्छ। उनी एक साँचो पत्नी हुन् जो सफा, विशेषज्ञ, पवित्र, पतिलाई मन पर्ने र सच्चा छन्। एक निसन्तान व्यक्तिको घर शून्य छ, जसको कुनै आफन्त छैन, उसको सबै दिशाहरू शून्य छन्। मूर्खहरूको मुटु पनि शून्य छ, तर गरिब पीडित मानिसको लागि सबै शून्य छ। अभ्यासमा नराखिएको शास्त्रीय पात बिख हो। अपसबाट पीडितलाई खाना बिख हो। गरिब व्यक्ति एक सामाजिक सभाको लागि बिख हो र एक जवान श्रीमती एक वृद्ध मानिसको लागि बिख हो। त्यो मानिस जो धर्म र दया बिना छ उसलाई अस्वीकार गरिनुपर्छ। एक गुरु आध्यात्मिक ज्ञान बिना अस्वीकार गर्नुपर्छ। आपत्तिजनक अनुहार श्रीमतीलाई छोड्नुपर्छ र स्नेह बिना आफन्तहरूलाई छोड्नुपर्छ। लगातार यात्राले एक मानिसलाई बुढेसकालमा ल्याउँछ। एक लगातार बाँडिएको घोडा पुरानो हुन्छ। श्रीमानको साथ यौन सम्पर्कको कमीले एक महिलामा बुढेसकाल ल्याउँछ र लुगा घाममा छोडे पुरानो हुन्छ। बारम्बार निम्न कुराहरू फेरि विचार गर्नुहोस्: सही समय, सही साथीहरू, सही ठाउँ, आयको सही साधन, खर्चको सही तरिका र कोबाट तपाईँको आफ्नो शक्ति प्राप्त गर्नुहुन्छ। दुई पटक दन्केको आगो वा अग्नि भगवानको प्रतिनिधि हो। परमात्मा आफ्ना भक्तहरूको हृदयमा बस्नुहुन्छ। औसत बुद्धि भएका मानिसले भगवान केवल उनको दृष्टिकोणमा देख्छन्, तर महात्मा दृष्टि भएकाले सबै ठाउँमा परमात्मा देख्छन्।